नमस्कार, मेरो युट्युब च्यानलको लागि यो भिडियो बनाइरहेको छु। हामी चाहिँ अहिले यो कालीकोटको कोटबाट जाने उकालोमा छौँ। एकदमै गाह्रो भइरहेको छ। यहाँ तल यता एकदमै तल यो कर्णाली हो, यहाँ तलको खोल कोसी। हामी ठ्याक्कै अहिले 3 घन्टाभन्दा बढी बेसी भयो यो तलदेखि हामी माथि आएको।
कर्णाली नदी
कर्णाली नदीदेखि यो उकालो आएको 3 घन्टा भयो। अझै यता माथि देखाउनु त, अझै 3 घन्टाभन्दा बेसी लाग्ने ठाउँ यो देखिरहेको छ।
अझै 3 घन्टा लाग्छ अरे।
हाम्रो भोलिको प्रोग्रामको लागि साउन्ड सिस्टमका सरहरूले मेरो भिडियो खिचिराख्नु भएको छ।
यहाँ सब खतम भयो नि यहाँ पुरै उकालो।
यहाँ मेरो आत्मीय मित्र गायक खगेन्द्र विश्वकर्मा, एकदमै मिठो स्वरका धनी खगेन्द्र सर आज
नमस्कार हजुर। यहाँ स्वर सब खतम भयो यो उकालोले।
अलिक बिरामी हुनु, अस्वस्थ हुनुभयो, त्यही भएर मैले यो उकालोमा उहाँलाई साथ दिइरहेको छु। खगेन्द्र सर तर बलियो हुनुहुन्छ, एकदमै साहस गरिराख्नु भएको छ। यो सगर
पाल सर नभइदिए मेरो खतम, आज खतम हुन्थ्यो म आज यहाँ आधा बाटोमै सुत्नु पर्थ्यो।
परदेशमा चाहिँ साथीलाई साथ दिनुपर्छ र क्या, अरू ठाउँ भनेको जहाँ पनि दिन्छन् होइन। अहिले चाहिँ हाम्रो टोलीहरू धेरै माथि गइसकेको छ। यतिखेर चाहिँ म बाँसुरी बजाउँछु, एकछिन आराम गरौँ भनेर। साँझ परेको छ। यता पारी ठ्याक्कै यो कालीकोट जिल्लाको सदरमुकाम मानमा बजार।
मानमा बजार
गत वर्ष हामी निस्केका थियौँ। यो ठ्याक्कै मानमा बजार यो पारी तुवालोले ढाकिरहेको छ। यता साँझ पर्यो, चराहरू पनि अब बास बस्ने बेला भयो। हामी पनि खासमा अब बास बस्ने बेला हो। यो उकालोमा अझै हामी राति मात्र पुग्छौँ जस्तो लागिरहेको छ यो उकालो।
हाम्रो बास बस्ने कुरा आज ठेगान छैन, कहाँनिर बस्ने हो भन्ने कुरा थाहै छैन।
गाउँघरमा चाहिँ साउन्ड सिस्टम बिना बजाउँदा नि यस्तो पहाडमा चाहिँ यसको इको साउन्ड आउँदो रहेछ।
त्यो कुहिरोभन्दा माथि पनि डाँडो रहेछ क्या त्यहाँ, त्यो माथि का अलिअलि रेखा मात्रै देखिन्छ है।
कतिजनाले विदेशदेखि हेर्दै हुनुहुन्छ यस्तै भिर पाखामा बाँसुरी बजाएको एकदमै मलाई पनि मनपर्छ। यस्तै भिर पाखामा बजाएर आएको, बजाउँदा एकदमै आनन्द आउँछ। खगेन्द्र सरलाई चाहिँ अलिकति सताइरहेको छ, तर बलियो हुनुहुन्छ खगेन्द्र सर, अब साहस गर्नुपर्छ।
मन त पर्थ्यो क्या,
यो चाहिँ साँच्चै उकालो, हामी गाउँघरमा त गाउँघरमै हुर्केको, तर पनि यो
मन थामी नसक्नु भएर काठमाडौँबाट आइयो होइन।
एकदमै गाह्रो छ। यो कालीकोटको कोटबाट पुग्न एकदमै गाह्रो रहेछ।
तर यहाँ चाहिँ जस
तर रमाइलो भइरहेछ, बाँसुरी बजाउँदैछु। हेर्नुहुने जति मेरो युट्युब च्यानललाई सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है। म बाँसुरी बजाउँछु।
माथि पुगियो भने बाँचियो जस।
मेरो घर सोलुखुम्बु, यो 6 नम्बर प्रदेश।
प्रदेश त मेरै हो नि।
ए खगेन्द्र सरकै प्रदेश हो। हाम्रो दिदी हुनुहुन्छ माथि। हामी त्यतिकै खाली हिँड्नलाई चाहिँ गाह्रो छ, तर उहाँले चाहिँ भारी बोकेर हिँडिराख्नु भएको छ। यो उकालो एकदमै गाह्रो भयो। बानी पनि हामी त यस्तै उकालो ओह्रालो गरेको, तर बानी पर्न छोडेछ, सहरिया भइएछ।
पहिला हाम्रो बुवाहरू यहाँबाट राजापुर जानुहुन्थ्यो नुन बोक्न, तर यो उकालो ओह्रालो हिँड्न छोडियो। तर एउटा एउटा देउडा धुन हान्नु न यार कालीकोटको सङ।
हामी तल पानी खाएर आएको। तल खोला, तल कर्णालीदेखि एकैचोटि पानी खान 3 घन्टामा यो घरमा आइपुग्ने रहेछ। आम्मामामामा, कति हो कति धेरै टाढो।
देउडा धुन सर, एउटा कालीकोटको सङ छ।
देउडा धुन सर, देउडा त आउँदैन, ठाडी भएको भने
देउडा। ठाडी भएको, ठाडी भएको।
मलाई मनपर्ने यो ठाडी भएको खगेन्द्र सरले खुब गाइराख्नुहुन्छ।
मलाई त यो सास बढेर अहिले के पनि भइरहेको छैन क्या।
सबैलाई धन्यवाद। यो 6 नम्बर प्रदेश कालीकोटबाट मेरो यो भिडियो सुट गरेको छु। हेर्नुहुने जतिले सेयर गरिदिनु होला। धन्यवाद।